नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले लघुकथा लिएर आएको छु। आजको कथा लेख्नु भएको छ तुलसी पण्डितले। आजको कथाको शीर्षक छ आदर्श। अब ढिला नगरी कथा वाचनतिर लाग्दैछु। भ्रष्टाचार विरुद्धको अभियान चलिरहेछ। भव्य होटल छ, मान्छे खचाखच भरिएका छन्। आसन ग्रहण गराउने काम पूरा भयो। उद्घोषकबाट कार्यक्रममा बोल्नको लागि नाम बोलाउने क्रम पनि चलिरहेको छ। वक्ताहरू बोल्दै गए, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ कहिले विकास हुँदैन। त्यसैले हामी सबै भ्रष्टाचारको विरुद्ध जाग्नुपर्छ। हामी आफ्नो ठाउँबाट चनाखो हुनुपर्छ भन्दै मन्तव्य दिँदै गए। अन्त्यमा प्रमुख अतिथिले बोल्न थाले। उनले पनि भ्रष्टाचारको व्यापक विरोध गरे। यो देशमा भ्रष्टाचारीलाई फाँसीमा झुन्ड्याउने कानुन बनाउनुपर्छ। पार्टीमा आफ्नो अर्को भन्नु हुँदैन। यदि देशबाटै त्यो काम पुरा हुँदैन भने हामी सबैले उसलाई सामाजिक बहिष्कार गर्नुपर्छ। यो कार्यक्रम मैले भ्रष्टाचारको भण्डाफोर गर्न ल्याएको कार्यक्रम हो। यस्ता कार्यक्रमले भ्रष्टाचारमा केही कमी ल्याउनेछ भन्ने विश्वास लिएको छु। हामीले देशभरि नै यो कार्यक्रम व्यापक गर्ने अभियान चलाएका छौँ। अब भ्रष्टाचार विरुद्ध सबै चनाखो हुनुहोला। कार्यक्रम सकियो। कार्यक्रमबारे टिका टिप्पणी हुन थाल्यो। लहेर विनय, देख्यौ यिनीहरूले हामीलाई कति झुक्याउन सकेका। कार्यक्रममा आयो, राम्रो भत्ता पाइन्छ भनेका थिए, आखिर खाजा पनि सामान्य रूपमा खुवाए। त्यसपछि विनयले भन्यो, पखै त होटलमा मैले चिनेको साथी छ, म राम्रोसँग कुरा बुझ्छु के रहेछ। त्यसपछि विनयको साथीले होटल साउजीलाई सोध्नुभयो, तपाईँले पैसा दरे पाउनुभयो होला होइन आज? के को पैसा दरे पाउनु, खाजा त झाराटराई भयो, गजब भएछ, यसको बजेट सबै बाहिरबाट आएको। तपाईँहरूको आजको खर्च 1000 र भत्ता 3000 हो, पाउनु भएन? अह पाइएन। ओहो, भ्रष्टाचार विरुद्धको कार्यक्रम भन्यो, सेमिनार गर्यो, सबै आदर्श मात्र रहेछ।